को आशा, नवीन प्रोडक्सन। सफलताको बाटोमा साथ दिने साथी, विश्वभर फैलाउँदै हाम्रो कथा, नवीन प्रोडक्सन।
नमस्ते, नवीन प्रोडक्सनको यो special episode Empower and Innovate Stories with नवीनमा यहाँलाई हार्दिक स्वागत छ। विगत केही समयदेखि हामी यहाँको माझमा प्रस्तुत भइरहेका छौँ। यहाँहरूले हामीलाई विभिन्न सोसियल प्लेटफर्महरूमा देखिरहनु भएको छ र हाम्रा विचारहरूलाई, हाम्रा अभिव्यक्तिहरूलाई यहाँहरूले अहिलेसम्म ग्रहण गरिरहनु भएको छ। यसको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। विशेषतः नेपाली समाजमा केही समय यतादेखि नेपाली जनमानसमा एउटा नैराश्यताको भावना अगाडि आइरहेको छ। यानि कि सबै मानिसहरू, त्यसमा पनि स्पेसली नेपाली युथ जमातमा एउटा नैराश्यता छाएको छ। अहिलेको देशको जुन अवस्था छ, राजनैतिक माहौल जुन बनेको छ र पछिल्लो समय यता जसरी देशमा राजनैतिक परिवर्तनसँगै केही परिवर्तनहरू अवश्य पनि आएका छन्, तर सोचे जस्तो र भने जस्तो परिवर्तन चाहिँ अहिलेसम्म हुन सकिरहेको अवस्था छैन र राजनैतिक दलहरूले जनताका आकाङ्क्षा अनुसार काम गर्न नसकिरहेको यो विशेष तितो यथार्थ हामी सबैको माझ छर्लङ्ग छ। देशको आर्थिक अवस्था झन् झन् कठिन बन्दै गइरहेको छ र नेपाली युवाहरू विदेशिन बाध्य भइरहेका छन्। दिनानुदिन यो क्रम बढ्दो छ र जति पनि नेपाली युवा जमात अहिले नेपालमा बसिरहनु भएको छ, उहाँहरूमा पनि एक किसिमको नैराश्यता मनमा छाइरहेको अवस्था छ। र यही सेरोफेरोमा विगत केही दिनदेखि हामीलाई विभिन्न माध्यमबाट हामीलाई एडभाइसहरू, सजेसनहरू, फिडब्याकहरू रिसिभ भइरहेका छन्। उहाँहरूले एउटै कुरो अभिव्यक्त गर्नुभएको छ, यो जुन नैराश्यता छ, यो नेगेटिभ माइन्डसेट छ, यो जुन नेगेटिभ इनर्जी छ, यसलाई कसरी हामी एड्रेस गर्न सक्छौँ? किनकि यो समस्या अब एउटा घरको समस्या नभएर यो सम्पूर्ण समाज र देशको समस्या बनिसकेको छ। किनकि स्पेसली देशको विकासका लागि नेपाली युवा जमात नै हो चाहिने र नेपाली युवा जमातले नै परिवर्तनको लहर ल्याउन सक्छन्, विकासको लहर ल्याउन सक्छन्। तर यो राजनैतिक परिवर्तनसँगै देशमा छाएको जुन नैराश्यताले गर्दा अहिलेका युवाहरू खुसी देखिँदैनन् र जति छन् उहाँहरू पनि बाहिर जाने क्रममा हुनुहुन्छ, त्यस किसिमको मानसिकता बनाएर बसिरहनु भएको छ। र जो नेपाल छोडेर बाहिर जानुभएको छ, उहाँहरू पनि त्यति खुसी देखिनुहुन्न जति हुनुपर्थ्यो। त यो विविध सेरोफेरोमा रहेर सम्पूर्ण दर्शकहरूले एउटा हामीलाई फिडब्याक दिनुभएको छ, यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ, यो नेगेटिभ इनर्जी, यो नेगेटिभ माइन्डसेटलाई कसरी हामी त्यसलाई चाहिँ नेगेटिभबाट पोजिटिभ इनर्जीमा चेन्ज गर्न सक्छौँ, रूपान्तरण गर्न सक्छौँ, यस सम्बन्धी केही कन्टेन्ट भएको भए सायद हामीलाई अलिकति सहज अनुभूति हुने थियो भन्ने फिडब्याकहरू हामीलाई रिसिभ विगत केही दिनदेखि भएको कारण आज हामी नवीन प्रोडक्सनको यो special episode Empower and Innovate Stories with नवीनको यो स्पेसल एपिसोडमा हामी यसै सन्दर्भमा how to change the negative energy to become a positive energy, यो नकारात्मक सोचलाई हामी कसरी सकारात्मक सोचमा रूपान्तरण गर्न सक्छौँ र हामी कसरी खुसी हुन सक्छौँ, how you become happy, यो सब्जेक्टमा हामी यहाँसम्म केही आफ्ना चिन्तन मननहरू प्रस्तुत गर्न गइरहेका छौँ। सबैभन्दा पहिला त हामीले के कुरामा विचार गर्नुपर्छ भने, जबसम्म मान्छे आन्तरिक रूपमा खुसी हुन सकिरहेको हुँदैन, उसले त्यस्तो कुनै नयाँ क्रिएसन गर्न पनि सक्दैन। त्यसैले हामी मानसिक रूपमा स्वस्थ हुनु आवश्यक छ, मानसिक रूपमा हामी तन्दुरुस्त हुनु आवश्यक छ, जसले गर्दा हामी के गर्दै गइरहेका छौँ, भविष्यमा के गर्न चाहन्छौँ र आगामी दिनहरूमा के कस्ता योजनाहरू बनाएको खण्डमा हामी आफ्नो फ्युचरलाई सेक्योर गर्न सक्छौँ, कसरी खुसी हुन सक्छौँ। सबभन्दा पहिला त आफू खुसी हुनु पर्यो।
त्यसपछि हामी आफू खुसी भइसकेपछि परिवारलाई खुसी दिन सक्छौँ। जब परिवार खुसी हुन्छ, समाज खुसी हुन्छ, किनकि परिवार परिवार मिलेर नै समाज बन्ने हो। जब समाज खुसी हुन्छ, त्यसपछि समाज समाज मिलेर नै एउटा राष्ट्र बन्ने हो। त यसरी यो खुसीको लहर, यो आत्मसन्तुष्टिको लहर व्यक्तिबाट सुरु हुन्छ, व्यक्ति, परिवार, समाज हुँदै राष्ट्रमा रूपान्तरण हुन्छ। त यो सुन्दाखेरि, यसो हेर्दाखेरि सामान्य विषयवस्तु लाग्न सक्छ, तर निकै गहिरो अर्थ राख्दछ। जब मानिसहरूमा आत्मिक सन्तुष्टि हुँदैन, आत्मिक सुख शान्तिको महसुस हुँदैन, त्यसपछि हामी केही नयाँ क्रिएसन गर्न पनि सक्दैनौँ, त्यस्तो नयाँ सोचहरू, भिजनहरू पनि क्रिएसन गर्न सकिरहेका हुँदैनौँ। त यसै सेरोफेरोमा आज हामीले यो कुराहरू यहाँहरूको माझमा सेयर गर्ने जुन एउटा थट प्रोसेस हामीले बनायौँ हिजोदेखि, र then हामीले सोच्यौँ कि एउटा बन्द स्टुडियोको कोठामा बसेर दार्शनिक रूपमा यो कुराहरू भन्नु पनि सकिन्थ्यो। तर हामीले विचार गऱ्यौँ, बिहानीको यो शान्त रमणीय ठाउँमा, स्पेसली यस्तो ठाउँमा बसौँ, परिवेश पनि त्यस्तै होस्। ब्याकग्राउन्डमा यहाँले देखिरहनु भएको छ, शान्त समुद्रका छालहरू बगिरहेका छन्, लहराइरहेका छन्। यस्तो शान्त बिहानीमा मन्द मुस्कानसहित पारिलो घाम लागिरहेको छ र यो वास्तविक इन्भाइरोमेन्टको इनर्जीलाई पनि हामी महसुस गर्दै यो वास्तविक कुरालाई भन्नका लागि वास्तविक वातावरण नै चाहिन्छ भन्ने मानसिकताले हामी यो परिवेशबाट यहाँसँग जोडिएका छौँ। र सर्वप्रथम त यहाँहरूले के कुरा बुझ्नुपर्छ भने, जुन हामी विगत केही समयदेखि भन्दै आइरहेका छौँ, इनर पिस यानि कि इनर इन्जिनियरिङ। यो इनर पिस र इनर इन्जिनियरिङ सुन्दाखेरि सामान्य विषयवस्तु लाग्न सक्छ, तर यसले निकै गहिरो अर्थ राख्छ र हाम्रो जीवनमा निकै महत्त्व राख्ने गर्दछ। यति धेरै निराशा, यो नैराश्यता कसरी हाम्रो मानसपटलमा अहिलेसम्म कसरी यो विकसित हुँदै आइरहेको छ, यो कुरामा हामीले ध्यान दिनुपर्ने बेला आइसकेको छ। किनकि समय बलवान छ र समय आफ्नो निरन्तर गतिमा अघि बढिरहन्छ। त सर्वप्रथम हामी कुराहरूलाई one by one, step by step प्रोसेसको रूपमा केलाएर हेरौँ। मान्छे किन यति धेरै फ्रस्ट्रेसनको अवस्थामा छ, त्यसमा पनि स्पेसली नेपाली युवा समुदाय किन यति फ्रस्ट्रेसनमा बाँचिरहेको छ नेपाली समाजमा? What is the main root cause के हुनसक्छ? कुराहरूलाई निहाल्दै जाने क्रममा हामीले के पनि तथ्यहरू फेला पार्यौँ भने, जुन देशमा राजनीतिक परिवर्तनसँगै जुन गति लिनुपर्ने थियो समाजको आर्थिक र सामाजिक विकासको गति, त्यो स्थितिमा भने जस्तो जनताको जनचाहना अनुसारको परिवर्तन, राजनीतिक रूपमा परिवर्तन आए पनि जनताको जीवनस्तर उकास्ने खालका परिवर्तनहरू, त्यो प्रभाव चाहिँ जनताको जनजीवनमा देखिएन। त मेन देशको समसामयिक राजनीतिक परिस्थितिले गर्दा युवाहरूमा स्पेसली र सम्पूर्ण जनसमुदायमा यो एक किसिमको नैराश्यताको जुन माहौल बनेको छ। अब यसमा त अब हामी केही गर्न सक्दैनौँ, that's already happen. अब यो परिस्थितिमाबाट गुज्रिसकेपछि हामी चाहिँ कसरी अगाडि बढ्न सक्छौँ, यो कुरालाई चिरफार गर्दै हामी कसरी एक स्टेप भए पनि अगाडि बढ्न सक्छौँ भन्ने कुरातर्फ हाम्रो ध्यान जानु आवश्यक देखिन्छ। सर्वप्रथम त त्यो मानसिकता एउटा विकसित भइरहेको छ नेपाली युवाहरूमा कि कुनै पनि नयाँ काम गरौँ, नयाँ उद्यमशीलको सुरुवात गरौँ भने यस्तो कुनै, सबभन्दा पहिला त त्यस्तो खालको सोच नै माइन्डमा आउँदैन युवाहरूको। उहाँहरू प्राय विदेश नै जाने सोचमा हुनुहुन्छ। तर वास्तवमा विदेश जानु एउटा क्षणिक सल्युसन मात्रै हो, त्यसले दीर्घकालीन रूपमा समस्याको समाधान त हुँदैन। वास्तविक रुट कजमा यदि हामी जाने हो भने समस्या भनेको सुरुवात हाम्रो थट प्रोसेस, यो थिङ्किङ प्रोसेसबाट सुरु हुन्छ। यसलाई कसरी पनि बुझौँ भने जब एउटा फ्यामिलीमा एउटा युवा हुर्कँदै गइरहेको हुन्छ, उसको मानसपटलमा जुन देश, समाज, परिवार सबै कुरा आफ्नो वरिपरिको सेरोफेरोलाई हेर्दै जुन उसको क्रमिक विकास हुँदै गइरहेको हुन्छ र उसले त्यो देखेको हुन्छ समाजमा कि पढेपछि पनि जब सेक्योर छैन, त्यस्तो कुनै इन्भाइरोमेन्ट नेपालमा छैन र त्यसपछि जानुपर्ने बाहिर नै हो र जति पनि अहिले नेपालमा एभाइलेबल रिसोर्सेसहरू छन् त्यसमा म सेटल हुनलाई निकै सङ्घर्ष गर्नुपर्छ। धेरै सोर्स फोर्सको कुरा छ, धेरै चिनजानको कुरा छ, धेरै नातागोताको कुरा छ, धेरै राजनीतिक पहुँचको कुरा छ। त एउटा हुर्कँदै गरेको एउटा विकसित मेन्टली डेभलपमेन्ट, जसको माइन्ड थट प्रोसेस विकसित हुँदै गरेको अवस्थामा त्यो खालको मानसिकता, त्यो खालको विचार एउटा युवामा क्रमशः चलिरहेको हुन्छ। त अनन्तगत्ता त्यो युवाले के सोच्छ भने नेपालमा अब मेरो भविष्य छैन, I can't do anything in Nepal, यस्तो खालको थट प्रोसेस सुरु हुन्छ र अनन्तगत्ता ऊ पासपोर्ट बनाएर मेन पावरको लाइनबाट यात्रा सुरु हुन्छ। त्यसपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वैदेशिक रोजगार जाने त्यो टर्मिनलतर्फ लाइन बढ्दै जान्छ र बिस्तारै त्यो खाडी मुलुकमा गएर टुङ्गिन्छ। त यो क्रम यसरी चल्छ। त हामी वास्तवमा यो कुरालाई स्टप गर्न चाहन्छौँ। यो जुन परम्परा बनेको छ यसलाई हामी कसरी समाधान गर्न सकिन्छ भन्नेतर्फ हामी थट प्रोसेसहरूले कसरी काम गर्छ भन्ने कुरालाई हामी चिरफार गर्दैछौँ। त यसै सन्दर्भमा हामी के कुरा बुझौँ भने सर्वप्रथम त हामी यसरी सोचौँ, गर्न सके र थटफुल्ली कुनै कुराहरूलाई क्रिएटिभ रूपमा गर्न सके नेपालमा थुप्रै अपर्च्युनिटीहरू एभाइलेबल छन्। यस्तो होइन कि नेपालमा केही पनि छैन, केही पनि भएको छैन भन्ने जुन एउटा तबकाका मानिसहरूले बहस गरिरहेका छन्, त्यस्तो पनि होइन। नेपालमा सुरुवाती दिनका चरणमा भन्दा पक्कै पनि विकासका कामहरू भएका छन् र अझै हुने क्रममा छन्। हामी आशावादी बनौँ, राजनीतिक माहौल राम्रो होस् र यी कुराहरूले क्रमशः स्थान लिँदै जाउन्। विकासका कामहरू भएका छन्, तर हाम्रो थट प्रोसेस, हाम्रो थिङ्किङ प्रोसेस त्यस्तो हुन सकिरहेको छैन जस्तो हुनुपर्थ्यो। त्यसैले हामी यहाँलाई के आग्रह र अनुरोध गर्न चाहन्छौँ भने सर्वप्रथम त हामी यस्तो सोचौँ, हामी के गर्न सक्छौँ, हामीसँग त्यस्तो कुनै स्पेसल खुबी छ जुन प्रत्येक मानिसमा हुन्छ र हामी त्यही खुबीको सदुपयोग गरेर, त्यही खुबीको पहिचान गरेर हामी अगाडि बढ्न सक्छौँ। कुनै पनि कुराको सुरुवात गर्दा एकैचोटि ठुलो रूपमा सुरुवात संसारका जुनसुकै सफल व्यक्तिहरूले पनि गरेका छैनन्। स्टेप बाई स्टेप सबै कुराहरूको प्रोसेस हुने हो। त्यसैले यदि तपाईँहरू अहिले युवा अवस्थामा हुनुहुन्छ र बाहिर जाने, विदेश जाने सोचमा हुनुहुन्छ, भर्खरै +2 पास गरेर आफ्नो उच्च शिक्षाको क्रमलाई अगाडि बढाइरहनु भएको छ र जो अहिले बेरोजगार भएर नेपालमा बसिरहनु भएको छ, यदि यहाँहरूले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने यो कुरालाई चिन्तन मनन गर्नुहोस् कि नथिङ is impossible. सोच्ने तरिका, तपाईँको थट प्रोसेसलाई चेन्ज गर्नुहोस्। समाजमा आफ्नो गाउँठाउँबाटै सुरु गर्नुहोस्। तपाईँसँग जे छ त्यसैबाट सुरु गर्नुहोस्। अहिलेको समय भनेको ग्लोबल्ली हामी सबैसँग कनेक्ट छौँ। हामी यस्तो होइन कि पहिलाको टाइम जस्तो एक ठाउँबाट अर्को ठाउँमा जान, एक ठाउँबाट अर्को ठाउँमा मानिससँग कम्युनिकेसन गर्न महिनौ कुर्नुपर्ने अवस्थामा छैनौँ। हामी इन्टरनेटको दुनियाँमा बाँचिरहेका छौँ र यो 21st सेन्चुरीको ग्लोबल्ली हामी सबैसँग एक्सेस छौँ, सबैसँग हामी रिचेबल छौँ, सबैसँग कम्युनिकेसन गर्न सक्छौँ। एक क्षणमा, एक मिनटमै हामी सबैसँग, पलभरमा सबैसँग हामी कम्युनिकेसन गर्न सक्छौँ। यस्तो डिजिटल टाइममा हामी कतिपय कुराहरूलाई सानो सानो कुराबाटै सुरु गर्न सक्छौँ। अहिले त इन्टरनेटको टाइम छ। तपाईँहरूले त्यस्तो कुनै लगानी बिना नै, मतलब बिना धेरै लगानी बिना नै सामान्य रूपमा कुनै कामहरू सुरु गर्न चाहनुहुन्छ भने पनि that's possible, सम्भव छ। त्यसको लागि यहाँहरूले मानसिक रूपमा तपाईँ आफै तयार हुनु पर्यो। तपाईँहरूले आफ्नो परिवारसँग तपाईँको भिजन, तपाईँको मिसन के गर्न खोज्दै हुनुहुन्छ, आफ्नो परिवारसँग सरसल्लाह गर्नुहोस् र त्यस्तो खालको कमन अन्डरस्ट्यान्डिङ भइसकेपछि तपाईँले त्यो कुरालाई बिस्तारै सुरु गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, तपाईँलाई त्यस्तो कुराको आइडिया मनमा क्रिएसन आयो भने तपाईँ त्यसको सुरुवात सानो सानो चरणबाट स्टेप बाई स्टेप सुरु गर्न सक्नुहुन्छ। अहिले सोसियल प्लेटफर्ममा तपाईँले देखिरहनु भएको छ, कन्टेन्टहरू कति चाँडो भाइरल हुन्छन्, कति चाँडो मानिसहरू पपुलर हुन्छन्, देखिरहनु भएको छ। तपाईँहरू त्यस्तो कुनै गर्न चाहनुहुन्छ, सानो सानो कुराबाट अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँको आइडिया अरूभन्दा अलिकति पृथक हुनु पर्यो। परिवारलाई, समाजलाई र राष्ट्रलाई योगदान दिने किसिमको हुनु पर्यो। समाजलाई पोजिटिभ मेसेज दिने खालको हुनु पर्यो। त्यस्तो खालको क्रिएटिभ आइडिया छ भने तपाईँलाई त्यति धेरै लगानी पनि गर्नु पर्दैन। सामान्य एउटा स्मार्टफोन र तपाईँसँग इन्टरनेटको कनेक्सन छ र तपाईँसँग एउटा सामान्य ल्यापटप छ, तपाईँसँग सामान्य एउटा स्मार्टफोन छ भने पनि तपाईँ त्यसको सदुपयोग गरेर आफ्ना मनमा लागेका ती अनगिन्ती जिज्ञासाहरूलाई एकीकृत गरेर एउटा नयाँ ट्र्याकमा राखेर ती कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले जस्तो भनौँ, गाउँघरमा तपाईँको आवश्यकता के छ, तपाईँको गाउँठाउँमा, तपाईँको समाजमा के कुराको आवश्यकता छ, के कुराको निड छ, त्यो कुरालाई पहिचान गर्नुहोस्। त्यसपछि त्यो कुरालाई एड्रेस गर्नका लागि तपाईँको आफ्नो व्यक्तिगत तवरबाट स्मल क्यापेसिटीमा तपाईँ के गर्न सक्नुहुन्छ, त्यो कुरालाई पहिचान गर्नुहोस् र त्यसै सम्बन्धी तपाईँ सुरुवात गर्नुहोस्। त्यो कुरा अभिव्यक्त गर्नुहोस्, सोसियल प्लेटफर्ममा त्यो कुराहरू अभिव्यक्त गर्नुहोस्, साथीहरूसँग कम्युनिकेसनमा बस्नुहोस्। त्यस्तो विचार, त्यस्तो मनसाय भएका थुप्रै अरू साथीहरू पनि हुन सक्नुहुन्छ तपाईँको कम्युनिटीमा। उहाँहरूसँग बिस्तारै हातेमालो गर्दै जोडिनुहोस्, आफ्ना थिमहरू सेयर गर्नुहोस्। त्यसले गर्दा तपाईँहरू एकजनाबाट युनिटीमा रूपान्तरण हुन सक्नुहुन्छ अनि एकजनाबाट दुईजना, दुईजनाबाट चारजना भइसकेपछि तपाईँहरूमा एक खालको पोजिटिभ इनर्जीको विकास हुन्छ र एकजनाको विचारमा अन्य चार पाँचजनाको विचार मिसिएपछि त्यो एउटा विचार नभएर एउटा तपाईँको प्रेरणा र एउटा हौसलाको एउटा स्रोत बन्न सक्छ र तपाईँहरूले जुन सोच्नु भएको जुन प्लान छ त्यसलाई सक्सिड गर्न सक्नुहुन्छ। र तपाईँहरूसँग पुँजी पनि अभियसली एकजनाभन्दा चार पाँचजना मिलेर समूहमा गर्न चाहनुभयो भने तपाईँहरूलाई सहज र सजिलो पनि हुन्छ। यसरी आफ्ना कुराहरूलाई खुम्च्याएर मनमा नराख्नुहोस्। हमेसा पोजिटिभ एनर्जी आफ्नो मानसपटलमा ल्याउनुहोस्। Don't think any negative at all. यो यस्तो खालको मानसिकता तपाईँ ल्याउनुहोस्। कतिपय साथीहरू यस्तो पनि गुनासो गर्नुहुन्छ, त्यस्तो पोजिटिभ हुनुपर्ने त्यस्तो कुनै विषयवस्तु, त्यस्तो कुनै स्पेसल मोमेन्ट नै छैन नवीन सर, कसरी खुसी हुन सकिन्छ, साह्रै गाह्रो छ, प्रब्लमै प्रब्लम छ एभ्रिवेयर भनेर गुनासो पनि गर्नुहुन्छ। म भन्छु, तपाईँ हरेक दिन जब बिहान उठ्नुहुन्छ नि, उठिसकेपछि आफै नजिकै रहेको ऐनामा हेर्नुहोस् र एकछिन मुस्कुराउनुहोस् एक्लै। तपाईँ खुसी हुन सक्नुपर्छ, किनकि संसारमा, यो विश्वमा यति धेरै पपुलेसन छ, यति धेरै मानिसहरूको बसोबास छ। कतिपय मानिसहरू साँझ सुतेपछि बिहान उठ्न नपाइकन अकालमै मरिरहेका पनि छन्, उहाँहरूले अकालमै ज्यान गुमाइरहेका पनि छन्। यो देखिरहनु भएकै छ। जस्तो अहिले रुस र युक्रेनको युद्ध तपाईँले देखिरहनु भएकै छ। त यी कुराहरू संसारमा चलिरहन्छन्। यो संसारको एउटा प्रोसेस, प्रक्रियामा नेचुरली कुराहरू भइरहन्छन्। तर तपाईँ त राति आराम गरेको मान्छे सकुशल बिहान उठ्न सक्नुभयो। यसको मतलब you have a new day, the beginning of the new day for the life. तपाईँ त्यस खुसीमा मुस्कुराउन सिक्नुहोस्, त्यस खुसीमा खुसी हुन सिक्नुहोस् र अगाडि बढ्नुहोस् कि आजको दिन फेरि मलाई प्राप्त भयो, जीवनमा फेरि नयाँ बिहानीको सुरुवात भयो, I can do it much better than yesterday भनेर त्यो खालको थट प्रोसेसबाट सुरु गर्नुहोस्। र साथीहरूले यो पनि गुनासो गर्नुभयो, त्यस्तो खुसी हुने ह्याप्पिएस्ट मोमेन्ट नै छैन, त्यस्तो कुनै स्पेसल ओकेजन मोमेन्टले नै टच गरेको छैन, म आफै खुसी छैन, अनि म कसरी खुसी बाँड्न सक्छु मेरो फ्यामिलीलाई अनि साथीभाइसँग भन्ने पनि गुनासो गर्नुहुन्छ। खुसी हुनको लागि चन्द्रमामा नै पुग्नुपर्छ भन्ने पनि छैन, अन्तरिक्षमै पुग्नुपर्छ र सगरमाथाको टाकुरामै पुगेर मात्रै खुसी मिल्छ भन्ने छैन। सानसाना कुराहरूबाट पनि खुसी हुन सिक्नुहोस्। जिन्दगीमा ससाना कुराहरूबाट नै मान्छेलाई असीमित खुसीहरू प्राप्त हुन्छ। तपाईँले सुन्नुभएको छ नि, small things can make big difference. सानसाना कुराहरूले मानिसको जीवनमा ठुलो परिवर्तन ल्याउँछन् र यिनै साना साना कुराहरू मिलेर नै कालान्तरमा ठुलो विशाल रूप लिन्छ।
त्यसैले परिवारमा खुसी बाँड्न, साथीभाइमा खुसी बाँड्न त्यस्तो कुनै स्पेसल मोमेन्टको वेटै गर्नु पर्दैन। सानो सानो कुरामा खुसी हुनुहोस्, सानो सानो कुरामा ह्याप्पिएस्ट मोमेन्टहरूलाई सेयर गर्नुहोस्। म साथीहरूलाई यो पनि एडभाइस गर्छु, उहाँ जो गुनासो गर्नुहुन्छ, एटलिस्ट तपाईँ बिहान फ्रेस डे स्टार्ट गरिसकेपछि आजभोलि सोसियल प्लेटफर्ममा आफ्नो स्टाटसहरू, स्पेसली फेसबुकमा कमेन्ट स्टाटसहरू अपलोड नगर्ने, नलेख्ने त प्रायः कोही पनि हुनुहुँदैन। एटलिस्ट पोस्टहरू यदि सेयर गर्नु चाहनुहुन्छ अथवा पोस्ट गर्न चाहनुहुन्छ सोसियल प्लेटफर्ममा भने एटलिस्ट पोजिटिभ कुराहरू, मेसेजहरूलाई सेयर गर्नुहोस्, ताकि तपाईँको दिन पोजिटिभ इनर्जीबाट सुरु हुन्छ। त्यो पोजिटिभ म्यासेजले अरूलाई पनि पोजिटिभ भाइब्रेसन दिन्छ र यहाँलाई पनि एक प्रकारको आत्मिक खुसी मिल्छ। र एटलिस्ट बिहान जब तपाईँ आफ्नो वाट्सएप, इन्स्टाग्राम, फेसबुक जसरी हेर्दै हुनुहुन्छ, रिलहरू one by one non stop हेर्दै हुनुहुन्छ, त्यो समयलाई सदुपयोग गरेर तपाईँ एउटा पोजिटिभ म्यासेजलाई फेसबुकमा पोस्ट गर्नुहोस्। तपाईँलाई पनि फिल हुन्छ त्यो। जब तपाईँले कुनै कुरालाई लेख्नुहुन्छ, पोख्नुहुन्छ, अभिव्यक्त गर्नुहुन्छ तपाईँको भित्री मनको गहिराइबाट, त्यसले तपाईँलाई आत्मिक शान्ति पनि दिन्छ। त्यो पोजिटिभ इनर्जीलाई यहाँले अभिव्यक्त गर्नु सक्नुपर्छ सोसियल प्लेटफर्ममा। यदि त्यसो गर्नुभयो भने तपाईँलाई त्यस्तो खालको अनुभूति हुन्छ। यो कुरा म किन पनि यहाँहरूको माझमा निवेदन गर्दैछु भने तपाईँले जब पोजिटिभ कुराहरू अरूलाई बाँड्नुहुन्छ नि, त्यसपछि त्यो पोजिटिभ कुराहरू तपाईँसँग फेरि रिफ्लेक्ट भएर तपाईँसँगै फर्किन्छ। यो एउटा सर्कल हो भनिन्छ नि, तपाईँ जति खुसी अरूलाई बाँड्न सक्नुहुन्छ, जति प्रेम अरूलाई बाँड्न सक्नुहुन्छ, कालान्तरमा त्यो प्रेम, त्यो सद्भाव, त्यो माया फेरि तपाईँसँगै फर्किएर आउँछ। यानि कि if you want to get respect, you need to be respect to other first. त्यसरी तपाईँले सोच्नु भयो र यो कुरालाई यसरी चिन्तन मनन गर्नुभयो भने तपाईँले पोजिटिभ म्यासेजलाई हमेसा रिले गर्नुहोस्, आफ्ना कुराहरूलाई सोसियल प्लेटफर्ममा पोजिटिभ तरिकाले अभिव्यक्त गर्नुहोस्, यसरी दिनको सुरुवात गर्नुहोस्। र कहिले पनि यो नसोच्नुहोस् कि मेरो कुनै चिनजान छैन, कुनै राजनीतिक पहुँच छैन, मेरो कुनै सोर्स, मेरो त्यस्तो कुनै राजनीतिक पहुँच अन्तर्गत कुनै मान्छेसँग चिनजान छैन र अब मैले नेपालमा केही पनि सम्भावना देख्न सकिरहेको छैन, I can't do anything, nobody help me, nobody understand me, जुन यस्तो खालको यो जुन कमन कुराहरू छ नि, यो वास्तवमा हामी सबैको साझा समस्या हो। यो सबैको थट प्रोसेसमा आउँछ। त तपाईँ एकैछिन सोच्नुहोस् त, नेपालमै यस्ता धेरै सफल मानिसहरू छन् जसले सुरुवाती दिनहरूमा साना साना कुराबाट सुरु गरेर आज नाम दाम सबै कमाएर सक्सेस पर्सनको रूपमा नेपालमा परिचित हुनुहुन्छ। विभिन्न इक्जाम्पलहरू लिन सक्नुहुन्छ कि उहाँहरू जन्मिँदै के भन्छ मेटर्निटी वार्डमा के उहाँ जन्मिँदै सक्सेस भएर आउनुभयो र? पक्कै होइन। उहाँहरू जस्तो जन्मिनु भयो हामी पनि त्यस्तै जन्मियौँ। तर फरक यति हो कि उहाँहरूले जब जिन्दगीका यी अनगिन्ती बाटाहरू जब हिँड्दै जानुभयो, आफूले आफूलाई डेभलप गर्नुभयो, आफ्नो थट प्रोसेसलाई उहाँले फिल्टर गर्न सक्नुभयो, आफ्नो थट प्रोसेसलाई पोजिटिभ एनर्जीमा लगाउन सक्नुभयो र उहाँहरू सक्सेस हुनुभयो। हामीले धेरै टाढा विश्वका अन्य देशहरूको इक्जाम्पल लिनै पर्दैन, हाम्रै देशमा त्यस्ता थुप्रै उदाहरणहरू छ्याप छ्याप्ती छन्। तपाईँ अध्ययन गर्न सक्नुहुन्छ, तपाईँ गुगल गर्न सक्नुहुन्छ। त्यसैले चेन्ज मेकर हुन सिक्नुहोस्। सुरुवात अरू कसैले आएर गरिदियोस् अथवा अरू कसैले तथास्तु भनेर भनिदियोस् भन्नेतर्फ होइन। That's beginning always from you. जहिले पनि स्टार्ट आफैबाट हुन्छ। त्यसैले संसार बदल्नु छ, सुरुवात आफैबाट गर्नुपर्छ र त्यसको सुरुवात आजैबाट र अहिल्यैबाट गर्नुपर्ने हुन्छ। किनभनेदेखि it's never too late. र हामी यी कुराहरू सुन्दा र हेर्दा वास्तवमा अति सामान्य कुराहरू हुन्, तर यी कुराहरूले हाम्रो मानसपटलमा यति गहिरो रूपमा अमिट छाप बसालिरहेका छन् कि हामी यी कुराहरूबाट बाहिर निस्कनै सक्दैनौँ। र हामी यिनै कुराहरूको घनचक्करमा घुम्दा घुम्दै घुम्दा घुम्दै हाम्रो समय यसरी व्यतीत हुन्छ। अनि हामी त्यो समयपछि पुग्छौँ जुन 40 कटेपछि रमाउला भन्ने एउटा गीत पनि आएको थियो र त्यो गीतको मर्मले भने जस्तै 40 पछि रमाउला भन्ने, रमाउने त इच एन्ड एभ्री मोमेन्टमा रमाउनुपर्छ साथीहरू, इच एन्ड एभ्री मोमेन्टमा रमाउनुपर्छ र इच एन्ड एभ्री मोमेन्टलाई सेलिब्रेट गर्न सक्नुपर्छ। जिन्दगी भनेको एउटा जर्नी हो, it's a long journey. यो जर्नीको कुरा गर्दा मलाई एउटा आफ्नै कुरा याद आयो। प्राय कामको सिलसिलामा म धेरै ट्राभल गर्ने गर्छु। यो ट्राभल गर्दाखेरि जुन फ्लाइटको ड्युरेसनको जुन जर्नी हुन्छ, एकदमै कष्टकर हुन्छ। डेफिनेटली बसिरहनु पर्यो, त्यस्तो गर्ने कुनै काम छैन। कति बेला त्यो डेस्टिनेसनमा पुगौँला, कति बेला फ्रेस भएर अनि आफ्नो कामलाई स्टार्ट गरौँला भन्ने सधैँ त्यो विचार, त्यो भावना आइरहन्छ, जसले गर्दा त्यो एक ठाउँबाट अर्को ठाउँमा पुग्नुपर्ने जुन डेस्टिनेसनको जर्नी हुन्छ, त्यो एकदमै कष्टकर, एकदमै अनयुटिलाइज टाइम हुन्छ। र केही समयपछि मैले महसुस गरेँ, सधैँभरि यदि यस्तै गरेर जाने हो भने त time is killing always, त टाइम त सधैँ स्पेन्ड भइरहेको हुन्छ, त्यसको युटिलाइज हुँदैन। त्यसपछि मैले महसुस गरेँ, we should not do that. हामी त्यो जर्नीलाई, त्यो ड्युरेसन जुन वान डेस्टिनेसन टु अनदर डेस्टिनेसनको जुन जर्नीको ड्युरेसन हुन्छ, त्यसलाई त हामी सेलिब्रेट गर्न सक्नुपर्छ, त्यसको युटिलाइज गर्न सक्नुपर्छ। Then I start thinking that how we can utilize those kind of time in our life and become success. कसरी युटिलाइज गर्न सक्नुहुन्छ? त्यसपछि मैले विचार गर्न थालेँ कि यो समयमा त I can write. मसँग जति पनि थट प्रोसेसहरू हुन्छ, त्यसलाई म लिपिबद्ध गर्न सक्छु, त्यो कुरालाई म अभिव्यक्त गर्न सक्छु। भोलि त्यो म त्यसको उपन्यास लेखौँला अथवा त्यसको कुनै कथा स्टोरीहरू लेखौँला अथवा त्यसको कुनै निबन्धहरू लेखौँला अथवा यात्रा संस्मरण लेखौँला, त्यो भोलि मलाई काम आउँछ र मैले फ्युचरमा गर्नुपर्ने कामहरूको प्लान लिस्टिङ, अब यसपछि म यो एक वर्षको पिरियडमा म यति यो कामहरू सकाउँछु, त्यसपछि म एक स्टेप यसरी अगाडि बढ्छु। त्यस्ता खालका प्लानिङहरू तपाईँको माइन्ड त चलिरहेकै हुन्छ। तपाईँ जहाँ जानुहुन्छ, तपाईँको थट प्रोसेस त कन्टिन्युसली चलिरहेकै हुन्छ। र त्यो समयलाई त्यसरी इन्जोय गर्नुपर्छ, त्यसरी युटिलाइज गर्नुपर्छ। यो म के अर्थमा पनि यहाँको माझमा यो सन्दर्भमा जोडिरहेको छु भने, जिन्दगी भनेको पनि यस्तै एउटा फ्लाइट जस्तै, एउटा फ्लाइटको ड्युरेसन जस्तै हो। यो one destination to another destination. हामी सधैँ यात्रा गरिरहेका छौँ। तपाईँ कहिले पनि एकै ठाउँमा बसेर आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्न। यो समय त चलिरहन्छ, कन्टिन्युसली चलिरहन्छ। र यो ड्युरेसनमा तपाईँलाई यस्तो लाग्न पनि सक्छ, म त यति धेरै सबै कुरा सेटल भएपछि, यो स्टेजमा पुगेर नाम दाम दण्डभेद सबै कुरा कमाएर एउटा सेटल भइसकेपछि, सबै कुराहरू भएपछि अनि बल्ल हाँस्छु, अनि बल्ल खुसी हुन्छु, अनि बल्ल म त्यसपछि आफ्नो खुसी सेयर गर्छु भन्ने जुन सोच्नु भएको छ भने, that is not true. त्यस्तो कहिले पनि हुँदैन। तपाईँसँग जे जे छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यही अवस्थामा खुसी हुँदै, ह्याप्पी हुँदै, आफूले आफूलाई पोजिटिभ एनर्जीमा रूपान्तरण गर्दै अगाडि बढ्नुपर्छ। किनकि destination is always too far, त्यो धेरै लामो हुन्छ र त्यो यदि डेस्टिनेसनमा तपाईँले पुगेपछि मात्रै म खुसी हुन्छु र त्यसपछि मात्रै म हर्ष खुसीका साथ जिन्दगीमा खुसी हुन्छु र सेलिब्रेट गर्छु, यदि त्यस्तो सोच्नु भएको छ भने it's never going to be happen. त्यस्तो कहिले पनि हुँदैन। त्यसैले यो जर्नी निकै लामो छ, लाइफको, जिन्दगीको यात्रा निकै लामो छ। यही यात्राको क्रममा यो डेस्टिनेसन र जुन गन्तव्यसम्मको जुन यात्रा हाम्रो तय भएको छ लाइफको, यही बिचको यो जर्नीमा हामीले ह्याप्पी हुन सिक्नुपर्छ, यही जर्नीमा हामी खुसी हुन सिक्नुपर्छ र यसैलाई सेलिब्रेट गर्न सक्नुपर्छ। किनकि यस्तो पनि नहोस् कि जिन्दगीको अन्तिम क्षणमा आइपुगेर तपाईँलाई यस्तो पनि नलागोस् कि I can do much better, but I miss the opportunity, यस्तो पनि महसुस नहोस्। त यी कुराहरू सुन्दाखेरि अत्यन्तै ससाना कुराहरू, अत्यन्तै झिना मसिना कुराहरू जस्तो लाग्छ, तर यसले जिन्दगीमा गहिरो अर्थ राख्छ, गहिरो मिनिङ राख्छ। त्यसैले यो पोजिटिभ माइन्डसेट, जुन नेगेटिभ एनर्जीबाट पोजिटिभ एनर्जीमा रूपान्तरण गर्ने जुन प्रोसेसको बारेमा हामीले आज चर्चा गऱ्यौँ, निकै समय सान्दर्भिक र आजका युवाहरूमा देखिएको एक प्रमुख समस्याको रूपमा देखा परिरहेको छ नै। र तपाईँहरूले पनि अबका दिनदेखि यो थट प्रोसेसलाई हमेसा पोजिटिभ राख्नुहोस्। आफ्नो दिनको सुरुवातलाई पोजिटिभ एनर्जीबाट सुरु गर्नुहोस्। सधैँ पोजिटिभ माइन्डसेट राख्नुहोस्। फेसबुकमा केही लेख्नु मन लाग्यो, पोस्ट गर्न मन लाग्यो, कुनै त्यस्तो रिलहरू तपाईँलाई अपलोड गर्न मन लाग्यो भने you should always post the positive things. Positive कुराहरू तपाईँ मेसेज रिले गर्नुहोस्, साथीहरूलाई मेसेज पठाउनुहोस्, फेसबुकमा पोस्ट गर्नुहोस्, टिकटकमा भिडियो बनाएर हाल्नुहोस्। Always spread the positive things. यसले गर्दा के हुन्छ, तपाईँ जति पोजिटिभ कुराहरू सेयर गर्नुहुन्छ, त्यति पोजिटिभ कुरा तपाईँको लाइफमा आउँछ। जति तपाईँ खुसी बाँड्न सक्नुहुन्छ, प्रेम बाँड्न सक्नुहुन्छ, त्यति तपाईँलाई फेरि रिटर्न भएर आउँछ। त जीवनमा, जीवनको एउटा रीत नै यस्तै छ, तपाईँ जति दिन सक्नुहुन्छ त्यति फर्केर आउँछ। जीवन यस्तै छ र अनन्तोगत्ता चलिरहन्छ। र यी कुराहरूलाई चिन्तन मनन गर्दै तपाईँ कहिले पनि दुःखी नहुनुहोस्। Always be happy, always feel proud that I am something special and I can do it. यस्तो खालको मानसिकता राखेर अगाडि बढ्नुहोस्। पक्कै पनि यहाँहरूको डेस्टिनेसनमा पुग्नुहुनेछ। हाम्रो यहाँहरूलाई शुभेच्छा र शुभकामना छ। हामी आगामी दिनहरूमा यस्तै कुनै स्पेसल सब्जेक्टहरूमा यहाँहरूको सुझाव र सल्लाहलाई मध्यनजर राख्दै यहाँको माझ फेरि पनि यस्ता कार्यक्रमहरू लिएर आउने नै छौँ। र आजको यो एपिसोडको हामी अन्तिम समापन मोडमा आइसकेका छौँ र हाम्रो कोर टेक्निकल टिमसहित आजको यो हाम्रो विशेष नवीन प्रोडक्सनको यो स्पेसल एपिसोडबाट हामी बिदा चाहन्छौँ। यहाँहरूको दिन सुखमय रहोस्। यहाँहरूको माया सुनाखरी, हाम्रो माया चाँदीखरी, यही आवाजमा भेटौँला है आउँदा जाँदा फेरि पनि। हस्त, नमस्कार, धन्यवाद।
नयाँ सोच, नयाँ सपना, युवाको आशा, नवीना प्रोडक्सन। सफलताको बाटोमा साथ दिने साथी, विश्वभर फैलाउँदै हाम्रो कथा, नवीना प्रोडक्सन।